आफ्नै तरिकाले जीवन चल्दै थियो। त्यही क्रममा के भएछ भने जो पढ्ने थियो अब उसको त लाइफ फ्युचर बन्दैछ नि त, पढ्नु भएछ, इन्जिनियरिङ गर्नुभएछ, लोकसेवामा नाम निकाल्नु भएछ र इन्जिनियर बनेर स्थानीय विकास मन्त्रालयमा पोस्टिङ हुनुभएछ। त्यसपछि जुन त्यो मकवानपुर क्याम्पसमा आर्ट्स पढ्न जानुभएको थियो, अलिअलि पढ्ने अलिअलि राजनीति गर्ने भन्ने, उहाँ पनि पढेको पढाइ गर्नुभएछ, मास्टर्स गर्नुभएछ, उपसचिवमा नाम निकालेर त्यही मन्त्रालयमा पोस्टिङ भएर जानुभएछ। अनि बाँकी रह्यो एकजना जो त्यो सातवटै विषयमा फेल हुनुभयो, पढाइबाट छुट्नुभयो, उहाँ पनि गाउँमा गएर राजनीति गरेको गरे गरेको गरे गर्नुभएछ, चुनाव जित्नुभएछ, मन्त्री बन्नुभएछ र त्यही मन्त्रालयमा पुग्नुभएछ। यो तिनजना मध्ये सबभन्दा ठुलो को हुन्छ? सबभन्दा ठुलो पोस्ट को हुन्छ? मन्त्री। दोस्रो ठुलो को हुन्छ? सचिव। सबभन्दा सानो को हुन्छ? इन्जिनियर। के तपाईलाई मेरो देश हाम्रो देश यसै गरी चलेको छ जस्तो कहिले काहीँ फिलिङ्स हुन्छ? फिलिङ्स भएको छ? अनुभव छ? तसर्थ के कुरा सम्झाउनुहोस् भने तपाईँले याद गर्नु भएको छ, मैले याद गरेको छु। अहिलेको समयमा हामीले के देखिरहेको छौँ भने यदि पढाइलाई महत्त्व दिनुहुन्छ भने अब तपाईँले त्योबाट के ज्ञान लिनुभयो? तपाईँले मार्कसिट लिनुभयो, त्यो कुनै ठुलो कुरा भएन, जुन फेल पास जे भए पनि मार्कसिट पाउनुहुन्छ, तर तपाईँले क्वालिटी के लिनुभयो त्यो चाहिँ तपाईँको सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसपछि होइन तपाईँले पढाइलाई महत्त्व दिनुहुन्न, तपाईँलाई अरू कुरामा इन्ट्रेस्ट छ, it's okay, तपाईँ जेलाई प्राथमिकता दिनुहुन्छ त्यसमै लाग्नुहोस्। तपाईँको जुन कुरा भित्र मनबाट आएको हुन्छ त्यो नै तपाईँको भविष्यको लागि वास्तविक मार्गदर्शन हो। एउटा मात्रै कुरा के सम्झाउनुहोस् भने कुखुराको अन्डा सबैले देख्नुभएको छ। कुखुराको अन्डाको जुन त्यो बोक्रा हुन्छ नि, कुखुराको अन्डामा हुने त्यो खपटा, कभर, बोक्रा हामी के भन्छौँ त्यसलाई, त्यसको मोटाइ कति बाक्लो हुन्छ होला भन्नुहोस् त? कुखुराको अन्डाको जुन त्यो बोक्रा हुन्छ त्यसको मोटाइ कति बाक्लो हुन्छ होला? धेरै पातलो। हामीले त्यसलाई 0.00 mm मा काउन्ट गर्नुपर्छ, त्यो धेरै पातलो छ, तर त्यसको भ्यालु कति छ हेर्नुहोस् त। एउटा कुखुराको अन्डा जब बाहिरबाट फुट्छ नि, एउटा कुखुराको अन्डा जब बाहिरबाट फुट्छ एउटा जिन्दगीको अन्त्य हुन्छ। बुझ्नुभयो मैले भने? बाहिरबाट फुट्नु भनेको के हो? अमलेट बनाउनु हो। जब एउटा कुखुराको अन्डा बाहिरबाट फुट्छ एउटा जीवनको अन्त्य हुन्छ, तर जब एउटा कुखुराको अन्डा भित्रबाट फुट्न पाउँछ एउटा जीवनको सुरुवात हुन्छ। याद गर्नुभएको छ? सफल हुने हरेक कुराहरू भित्रबाट आउनुपर्छ। सफल हुने हरेक कुराहरू भित्रबाट आउनुपर्छ। कसैले बाबु नानी तिमी संसारको सबभन्दा ठुलो मान्छे बन भनेर बाहिरबाट पुरै सुनै सुनको लेप त्यो आफ्नो शरीरको आकार जस्तै बनाएर लगाइदिए पनि तपाईँ सक्सेस हुनेवाला हुनुहुन्न। सफल हुने हरेक कुरा भित्र मनबाट आउनुपर्छ, अनि मात्रै सफल हुन सकिन्छ। तसर्थ तपाईँले हरेक कुरा हेर्दा सोच बनाउनुहोस्, हरेक कुरालाई देख्दा सोच बनाउनुहोस्, त्यसपछि तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्छ। र विशेष गरी यो समाजप्रति युवाको भूमिका भन्ने विषयमा अलिकति बोल्न पर्ने भएकोले मलाई लाग्छ मैले अलिकति मेरो मामाघर नेपालको एक्सपिरियन्स सेयरिङ गरेँ भने धेरैजनालाई मेसेज हुनसक्छ भन्ने मलाई फिल भएको छ। तसर्थ म एकदमै सर्टकटमा मुख्य मुख्य कुरा मात्रै केही सेयरिङ गर्न चाहन्छु। मेरो घर एक मकवानपुरको छत्युन भन्ने ठाउँमा हो। म जन्मेको नामटार गाविसमा। मेरो परिवार छत्युनमा बसे सर गइसकेपछि म हेटौडामा बसेँ। मेरो स्कुल यहीँ सिद्धार्थ स्कुलबाट मैले एसएलसी गरेको, म यहीँ पढेँ र पढ्दै जाने क्रममा मेरो बाबा मम्मीले क पनि पढ्नु भएको छैन, 100% निरक्षर हुनुहुन्छ। मेरो चारजना दिदीहरू हुनुहुन्छ, म मेरो भाइ। म यहाँ पढ्न बसेँ। पढ्दै गइसकेपछि जब मैले मास्टर डिग्रीसम्म कम्प्लिट गरेँ, म आएर सुरुमा मकवानपुर बहुमुखी क्याम्पसमा पढाएँ। केही समय त्यहाँ पढाएको थिएँ, पछि मलाई एउटा स्कुल अफ म्यानेजमेन्टबाट अफर आयो। त्यसपछि म त्यहाँ गएर पढाउन थालेँ र पार्ट टाइमरको रूपमा हेटौडा क्याम्पस हेटौडामा पढाउँथेँ म बेलुकी, बिहान अरू टाइममा त्यहीँ थिएँ। म पिएचडी गर्नको लागि मलाई एउटा अफर आयो युरोपबाट। मैले धेरै प्रपोजलहरू बनाइरहन्थेँ, अफर आयो। अनि त्यहाँ जानको लागि मलाई चाहिँ आइएल्सको स्कोर र त्यसपछि एउटा एक्सन ओरिएन्टेड रिसर्च भन्छौँ हामी, एउटा अनुसन्धानको पत्र चाहियो। म त्यसको तयारीमा जुटेको थिएँ। अनि एउटा मेरो साथीले मेरो त्यो आइएल्सको स्कोरहरू, त्यो आइएल्सको एउटा सिडी र एउटा बुक चाहिँ लिएर जानुभएको थियो र 2068 साल कार्तिक 27 गते मलाई कल गरेर के भन्नुभयो भने म अग्नि बसमा चढेर आउँदैछु, म पत्लायमा आइपुगेँ, यो तपाईँको डकुमेन्ट तपाईँलाई दिएर म काठमाडौँ जानुपर्छ, हेटौँडा बस पार्कमा आउनुहोस् है भनेर उहाँले भनेपछि म मेरो रुम भैरव रोडमा, म रुमबाट बस पार्कमा गएँ। बस पार्कमा त्यो सामान लिन गइसकेपछि के देखेँ मैले भने एउटा ठेलामा मोमो बेच्न राखिएको थियो। जब मान्छेहरू मोमो खान आउँछ त्यो सडकमा बस्ने बच्चाहरू, एउटा परिकल्पना हामीले गर्न सक्छौँ, कपाल हेऱ्यो त्यस्तै छ, कपडा हेऱ्यो त्यस्तै छ, दुईजना बस्यो तास खेलिराखेको छ, चुरोट तानिराखेको छ, त्यो प्लास्टिकको पोकामा के फुकेको मलाई थाहा थिएन, त्यो प्लास्टिकको यस्तै फुकिराखेको छ तर मलाई थाहा थिएन। अनि जब त्यो मान्छेहरू मोमो खान आउँछ त्यो बच्चाहरू गएर दाइ एउटा मोमो दिन्न, दिदी एउटा मोमो दिन्न, अनि कसै कसैले मोमो दिने र धेरै जस्तो मान्छेले लट्ठीले हानी पानी च्याप्ने लगेर्ने। जब त्यो मोमो खाइसक्छ, मोमो खाइसकेपछि त्यो पातको प्लेट भुइँमा फालेपछि दौडेर गएर खोसाखोस गरेर जसले पहिला भेट्छ उसले त्यो प्लेट चाट्ने। अनि म निकै बेरसम्म त्यो हेरेँ बसेँ र त्यही बेलामा चाहिँ साथीले फोन गरेर गाडी जाममा पऱ्यो, म लेट हुने है भएँ, म त्यो गाडी खुलेपछि कल गर्छु भनेपछि म कोठामा गएँ। 8 बजीतिर उहाँले कल गर्नुभयो, म फेरि आएँ। बस पार्कमा जाँदाखेरि त्यो बच्चाहरू एक एकवटा पोलिथिनको झोला लिएर बसिरहेको थियो। अनि यिनीहरूले किन यो लिएर बस्यो भन्दा त्यो बेलामा त्यो बस पार्कको उता छेउमा अहिले जुन सटरहरू बनेको छ त्यो बेलामा सटरहरू थिएन, त्यहाँ 5-7वटा घुम्ती थियो, अरू केही पनि थिएन। अनि त्यो बस पार्क एरियामा चाहिँ दिनभरि मान्छे त्यो होटलवालाहरूले मान्छेले खाएर थाल कचौरामा छोडेको टेबलमा पोखेको खानाहरू एउटा टिनमा जम्मा पारेर राखेको हुँदो रहेछ। अनि त्यसपछि जब 8, 8:30 बज्ने बेला हुन्छ बेलुका लगेर त्यही बस पार्कको उतापट्टि छेउमा त्यो चौरको छेउमा यसरी फाल्ने बेलामा बच्चाहरूले त्यो पोलिथिनको झोला त्यहाँ थापेर अनि लिएर आएर आफू आफू मिल्ने साथी बसेर त्यो खान थाल्यो। त्यो दृश्य देखेपछि मेरो मनमा के कुरा आयो भने यही हेटौँडामा एक थरी मान्छे आज बजारमा सबभन्दा ताजा खानेकुरा के आयो भनेर छानी छानी किनेर खाइरहेको छ, अर्को एक थरी त्यो पनि बच्चा अरूले फालेपछि मात्रै खान पाउँछ। त्यसपछि यो म बसेको समाजलाई सभ्य समाज भन्न मिल्ने कि नमिल्ने, यहाँ बाल अधिकार खोइ, सामाजिक न्याय खोइ भन्ने मैले त्यो आफ्नो डकुमेन्ट लिएको भन्दा पनि त्यो कुरा बढी पीडा भएर म एकदम उत्तेजित हुँदै म रुममा पुगेँ। मैले धेरै कुरा सम्झेँ र भोलिपल्ट उनीहरूलाई मोमो खुवाउन भनेर म फेरि बस पार्कमा गएँ। धेरै बेर बोलाएँ, बाबु नानी भने कोही वरिपरि आएन, न्याय गर्थे, जिस्काउँथे, ढुङ्गाले हान्थे। लास्टमा मैले हाफ प्लेट मोमो लिएर उनीहरूलाई लोभ्याउन त्यहाँ बसेँ। एउटा आयो, खाने हो भने खाने भनेपछि उसलाई दिएँ। अनि उसले खाएको देखेपछि अरू पनि आए, 5-7 जनालाई त्यो खाना दिइसकेपछि अनि जब 5-7 जनाले त्यो खाएको देखेँ, आए बसेँ, अनि म भोलि पनि आउँछु है भने गएँ। त्यसको भोलिपल्ट जब म फेरि आउँछु है भनेर गएँ, 13-14 जना त्यहाँ जम्मा भएर बसेको रहेछन्। फेरि मोमो खुवाइदिएँ। पर्सिपल्ट फेरि गएँ, जाँदाखेरि 22-23 जना मोमो खुवाउने मान्छे आयो, आइज आइज भन्ने आए। अनि मैले के सोचेँ भने सधैँभरि मोमो खुवाउनु कुनै उपलब्धिपूर्ण होइन, तसर्थ केही नयाँ गर्नुपर्छ भने चाहिँ त्यो बस पार्कको बिचको एउटा उसमा लगेर मैले राखेँ र त्यहाँ राख्दाखेरि जुन त्यो फुटपाथ छ त्यो गार्डनको छेउमा गोलो बनाएर सबलाई राखेर परिचय गरौँ भन्दाखेरि उनीहरूसँग परिचय भनेको के हो भन्ने ज्ञान नै थिएन। मैले परिचय भनेको आफ्नो बारेमा भन्ने हो भनेपछि अनि जस्तै मैले भने म अर्पण पराजुली, मेरो घर यहाँ हो, म तिमीहरूलाई मोमो खुवाउन आएको भनेपछि उनीहरू सबजना हाँसे। किन हाँसेको भन्दाखेरि सडकमा बस्ने बच्चाहरूको अनौठो संस्कार हुँदो रहेछ, उनीहरूको ग्याङ सिस्टम हुँदो रहेछ। हेटौँडामा सडक बच्चाहरूको 3टा ग्याङ रहेछ, कोब्रा ग्याङ, भ्यान्टे ग्याङ, बिच्छू ग्याङ। अनि उनीहरूको ग्याङ ग्याङको बाटो बाटो भाग लगाएको हुँदो रहेछ। एउटा ग्याङको भागमा परेको बाटोमा अर्को ग्याङको कोही जान नपाउने रहेछ। त्यसपछि उनीहरू त्यो डेन्ड्राइट नखाएको बेलामा एक ठाउँमा गएर जुन्ने, जसले सबलाई पिट्न सक्छ अर्कोपल्ट नजुन्ने बेलासम्मको लागि त्यो डन हुँदो रहेछ उनीहरूको ग्रुपको लिडर। जाडो महिनामा एकै ठाउँमा बस्ने भएर मैले बस पार्कमा भेटेको रहेछु र त्यो बेलामा मैले भेटेको बेलाको डन प्रशान्त ढकाल भन्ने एकजना बाबु रहेछ र उसको मावली पराजुली रहेछ। मैले अर्पण पराजुली भनेपछि उनीहरूलाई चाहिँ हाँस उठ्या रहेछ मैले परिचय गरिरहँदाखेरि। अनि हो भने हो, मलाई मामा भन्छौ हुन्छ ल भन। अनि ऊ त डन हो, उसले सबलाई गोलो भएर बसेको ठाउँमा हात यस्तो गरेर ओइ सबले मामा भन्नु बुझिस् भनेपछि सबजनाले मामा मामा भन्न थाल्यो। छुट्टै किसिमको आत्मीयता भयो। त्यसपछि म कोठामा आएँ र मैले के सम्झेँ भने म एउटा अनुसन्धान यही टपिकमा पनि त गर्न सक्छु। त्यसपछि मैले 42वटा क्वेसन बनाएँ। नगरपालिकामा, सिडिओ कार्यालयमा, महिला बालबालिका र जिल्ला प्रहरीमा गएर मलाई अनुसन्धान गर्ने अनुमति चाहियो भनेपछि सबै ठाउँबाट सहयोग त केही चाहिँदैन, ठिक छ भन्नुभयो। मैले केही चाहिँदैन, सडक बालबालिकाको मिसयुज गर्यो भनेर कसैले भन्यो भने होइन भनिदिनुहोस्, हामीसँग अनुमति लिएको छ भनिदिनुहोस् भनेपछि ओके भयो। त्यसपछि मैले आफूले लगाइराखेको यो सफा कपडा खोलेर राखेर घरमा भने र म अब रिसर्चमा गएँ। म कति दिनपछि आउँछु थाहा छैन भनेर म गइसकेपछि 42 डेज एन्ड नाइट्स म आफै सडक बच्चा बनेर बाटोमा सुतेँ। मलाई चिन्नेहरूले जब म पिएचडी पढ्ने तयारी गर्दै थिएँ त्यो थाहा थियो, मलाई चिन्नेहरू सबजनाले धेरै पढेपछि मान्छे बौलाउँछ भन्थे, पराजुलीको छोरा बौलायो भन्थे। बोरा ओढेर बसिन्थ्यो, झुम्रा गनेर बसिन्थ्यो, अनेक गरिन्थ्यो, चोर्न जान्थे, पछि लागेर गएर चोर्ने बेला मात्रै रोकिन्थ्यो। सबभन्दा बढी उनीहरूले बस पार्कमा राखेको जुन गाडी छ, ग्यारेजमा राखेको गाडीको त्यो क्यासेट प्लेयरहरू चोर्दो रहेछन्, जगहरू चोर्दो रहेछन्, छतमा सुकाएको कपडा चोर्दो रहेछन्, टोयलेटको बाल्टिन चोर्दो रहेछन्, सब थाहा पाएँ, हिँडेँ। सबैको भविष्य, विगत र वर्तमान भविष्यको चाहना खोतले, त्यो सबै कुरा भइरहने क्रममा चाहिँ जब 52 डेज नाइट सिद्धियो, त्यसपछि एउटा कोठामा बसेर त्यसलाई एउटा रिपोर्ट बनाइयो। त्यहाँनिर म त्यसरी गइरहँदा धेरै रिक्सहरू पनि थियो। शालिग्राम ढकाल, देवराज लामिछानेहरूले प्रत्यक्ष रूपमा मैले एउटा त्यो रिपोर्टको रूपमा लगभग 30 पेज जतिको एउटा रिपोर्ट छ, त्यसमा फ्याक्ट इन्फर्मेसन 23 पेजको छ। त्यो बनाइसकेर नगरपालिकाको हल मागेँ, उहाँहरूले नि पत्राचार गरिदिनु भयो र यहाँ भएका सबै सरकारवालाहरू सिडिओदेखिबाट लिएर नगरपालिका, प्रहरी, महिला बालबालिका, सरकारी गैर सरकारी संस्था, व्यक्तिहरू सबै जम्मा भएको ठाउँमा मैले त्यो प्रेजेन्ट गरेँ पावर पोइन्टबाट र के भने भने हेटौँडामा सडक बच्चाको अवस्था यस्तो रहेछ, सरकारले गर्ने कि गैर सरकारी संस्थाले गर्ने कि अथवा कसले गर्ने हो, व्यवस्थापन गर्नु पर्यो। ल मेरो यो सुनिदिनु भयो, धन्यवाद भने म निस्केर हिँडेँ। त्यसपछि भोलिपल्ट सबै मिडियामा त्यो न्युजहरू आइसकेपछि त्यहाँ बोलाउनु भयो। बोलाइसकेपछि त्यहाँ नगर प्रमुखले कल गर्नुभएको थियो, म गएँ, त्यहाँ सिडिओ साहब पनि हुँदो रहेछ। ल यसको व्यवस्थापन गर्नु पर्यो, तपाईँले नै गर्नुपर्छ, सुरु गरौँ भन्ने भइसकेपछि सुरुमा हेटौँडा नगरपालिकाले घर भाडा उपलब्ध गराउने भन्ने कुरा भयो। सिडिओ साहबले अरू सहयोग हामी पनि जुटाउँला भन्ने भइसकेपछि ल ठिक छ नि त भन्ने कुरा गर्यो र त्यही दिन उहाँहरूले त्यहाँ के सल्लाह गर्नु भने यसको नाम चाहिँ मामा घर राख्नुपर्छ है भन्नुभयो। किन भन्दा त्यो सडक बच्चाले मामा मामा भन्छ, एउटा त इतिहासको कुरा भयो। अर्को भनेको नेपाली बच्चाको लागि सबभन्दा प्यारो ठाउँ भनेको मामा घर हुन्छ, राखौँ भनेपछि हुन्छ भन्यो। केही सङ्घ संस्थाले हामी सहयोग गर्छौँ भन्नुभयो, जोडिन आउनुभयो। हामीले सुरुमा दर्ता पनि गरेनौँ, विभिन्न सङ्घ संस्था, नगरपालिका हामी सबैले मिलेर गर्ने भन्यौँ, मामा घर परियोजना भनेर नाम राख्यौँ, सुरु गऱ्यौँ। पछि विभिन्न ठाउँमा विभिन्न दर्ता भएको छैन के छैन भन्ने भइसकेपछि 70 सालमा हामीले दर्ता गऱ्यौँ र हामीले चलाउँदैछौँ। अहिलेसम्ममा 2068 साल कार्तिक 27 गतेबाट आजसम्म आइपुग्दाखेरि मामाघर नेपालले 164 जना बच्चाहरू हेटौँडाको सडकबाट उद्धार गरेको छ। यहाँ हुनुहुन्छ प्रत्यक्ष मसँग बसेर काम गर्ने हाम्रो दिलकुमार श्रेष्ठजी यहाँ हुनुहुन्छ, एक कोठली त सबैजनाले चिन्नुहुन्छ होइन, उहाँ हुनुहुन्छ। उहाँले जसरी म त्यो मामा घरको मामा हुँ त्यही रूपमा बसेर उहाँले भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसरी विभिन्न रूपमा साथ र सहयोग पाउने क्रममा 164 जना बच्चाहरू, म आफै अरू 8-9 बजेपछि बाहिरको मान्छे घरभित्र छिर्नुहुन्छ, म अहिले पनि 8-9 बजेपछि बाटोमा निस्कन्छु। अलिकति खानेकुरा दुई चारवटा कपडा बोकेर बाइकमा राखेर हेटौँडाको प्रत्येक सडकमा कोही नयाँ बच्चा छ कि भनेर म खोज्न हिँड्छु। र प्रहरीले भेटे पनि जसले भेटे पनि बच्चा मामा घरमा ल्याइदिनुहुन्छ। यो क्रममा 164 जना बच्चालाई हामीले लिएर आयौँ। उनीहरूलाई हामी काउन्सिलिङ गर्छौँ, गाइडलाइन गर्छौँ, सम्भव भयो भने परिवारमा पुनर्स्थापना गर्छौँ भन्ने मान्यता अनुरूप 118 जनालाई हामीले परिवारमा पुनर्स्थापना गरिसक्यौँ। बाँकी भएका जो छन् मामाघर नेपालको संरक्षणमा छन्, भुटनदेवी स्कुलमा कक्षा 1 देखि 10 सम्म पढ्छन्, प्रायको पढाइ राम्रै छ। मकवानपुर कलिउड कला केन्द्रमा नृत्य सिक्छन्। मामाघर नेपालको डान्स भनेपछि यहाँनिर एक प्रकारको डिमान्ड नै छ र कम्पिटिसनमा पनि राम्रै गरेको छन्। 4 जना बाबुहरू अघिल्लो वर्ष मात्रै हक्कीको राष्ट्रिय खेलाडी, जुन सरकारले राष्ट्रिय टिम बनाएको थियो त्यसमा 4 जना चाहिँ राष्ट्रिय खेलाडीहरूमा छनौट भएर त्यहाँ पनि खेल्दैछन्। त्यसरी गएर अन्य ठाउँमा पनि पेन्टिङ लगायत विभिन्न कुरामा छन् भने उनीहरूलाई हामीले अहिले चाहिँ रमाइलो होस्, पछिको लागि काम लागोस् भनेर विभिन्न सिपहरू पनि सिकाउँछौँ। कोही फ्यान बनाउन सिक्छन्, कोही मोबाइल बनाउन सिक्छन्, कोही फ्रिज बनाउन सिक्छन्, कोही एसी बनाउन सिक्छन्। उनीहरूको क्षमता रुचि अनुसार त्यो कामहरू पनि गराउँदै अहिले हामी अगाडि बढिरहेको छौँ।